हेलो एभ्रिवान, आजबाट हामीले HTML को नयाँ सिरिज स्टार्ट गर्दैछौँ र अबबाट चाहिँ हजुर ढुक्क हुनुहोस् कि केही पनि टेन्सन लिनु पर्दैन। आजबाट म हजुरहरूलाई फुल्ली सपोर्ट दिन्छु कि हजुरले कसरी कोडिङ गर्ने, कसरी वेबसाइट बनाउने बारे सबै कुराहरूको इन्फर्मेसन दिनेछु र हजुरले सबै पार्टको भिडियो हेर्नुपर्ने हुन्छ है, पार्ट टु पार्ट है। र आज हामीले यो भिडियोमा चाहिँ इन्ट्रोडक्सनको बारेमा बुझ्छौँ, कुनै पनि जस्तो कि HTML को एट्रिब्युटहरू, यसको कोडहरू कस्तो देखिन्छ हैन, र यसको एट्रिब्युटहरू, एलिमेन्टहरू कसरी काम गर्छ र HTML भनेको के हो त हैन, यो सबैको बारेमा हामीले बुझ्छौँ। र त्योभन्दा पहिला म कुनै वेबसाइटको बारेमा भन्न चाहन्छु हैन। वेबसाइट भनेको चाहिँ एउटा मान्छे सोच्नुहोस् है, मान्छे र वेबसाइटसँग कम्पेयर गर्नुहोस्, अब रियल नै कि इमेजिन गर्नुहोस् हैन। र मान्छे हुन्छ हैन, मान्छे हुन्छ, कपडा लगाएको हुन्छ, त्यस्तै गरी वेबसाइटमा पनि वेबसाइट कस्तो कस्तो टाइपको हुन्छ हैन, रङ्गिन चङ्गिन हैन, रङ्गी चङ्गी हुन्छ वेबसाइट। र वेबसाइट बनाउनको लागि चाहिँ तिनवटा कुरा चाहिन्छ क्या, जस्तो मान्छे बनेको हुन्छ हैन, मान्छेले कपडाहरू लगाउँछ, त्यस्तै टाइपबाट वेबसाइटलाई चाहिँ तिनवटा कुरा चाहिन्छ। फर्स्टमा भयो हाम्रो HTML, जुन अहिले हामी यसको इन्ट्रोडक्सन गर्नेछौँ। त्यसपछि आउँछ CSS, त्यसको भिडियो अरू म बनाउने छु हैन, अरू पार्टमा हेर्नु होला, बनाइरहेको छु। र अर्को आउँछ हाम्रो JS। यो HTML, CSS र JS भनेको चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यो तिनवटा कुरा मिलेर कुनै पनि वेबसाइट बनेको छ। जुनसुकै वेबसाइट बनाउनको लागि यो तिनवटा कुरा चाहिन्छ। जस्तो कि HTML भनेको कपडा नलगाएको मान्छे सोच्नुहोस् हैन, एकछिनलाई है इमेजिन गर्नुहोस्, अब रियल नसोच्नुहोस् हैन, कपडा नलगाएको मान्छे सोच्नुहोस् HTML भनेको। र CSS भनेको उसको कपडा, मान्छेको कपडा भनेको CSS सोच्नुहोस्, HTML भनेको कपडा नलगाएको मान्छे। र JS भनेको चाहिँ उसको माइन्ड मेकअप के, जस्तो कि उसको माइन्डले कसरी काम गर्छ हैन, मान्छेलाई काम गराउने उसको माइन्डले नै हो नि त हैन, उसको ब्लड सर्कुलेसन, त्यस्तो टाइपबाट JSले काम गर्छ। अब हजुरले बुझ्दाखेरि चाहिँ HTML मा चाहिँ कोड हुन्छ, कोडले चाहिँ एट्रिब्युट देखाउने काम गर्छ, र CSS हुन्छ, CSSले चाहिँ कस्तो देखाउने, रङ्गी चङ्गी हैन, रेड कलर या कस्तो फुलबुट्टे सारी हैन, त्यस्तो टाइपबाट त्यो देखाउने काम भनेको CSS को हो। र JS भनेको चाहिँ कसरी काम गराउने त वेबसाइटलाई, कुन एट्रिब्युटलाई कसरी भ्यू गराउने हैन, त्यस्तो टाइपबाट JSले काम गर्छ। यसरी हजुरले बुझ्न सक्नुहुन्छ वेबसाइट बनाउने बेला बनाउनको लागि के के चाहिन्छ र कसरी काम गर्छ भन्दाखेरि। ल अब चाहिँ हामी HTML को बारेमा बुझ्छौँ है त। सबैभन्दा फर्स्टमा छ what is HTML भनेर। अब HTML को बारेमा एन्सर यहाँ देख्न सक्नुहुन्छ। HTML stands for hypertext markup language. HTML को फुल फर्म भनेको हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो है। यसको बारेमा के बुझ्नुहोस् भन्दाखेरि यो भनेको एउटा ल्याङ्ग्वेज हो भनेर बुझ्नुहोस् है, ल्याङ्ग्वेजको ग्रुप हो भनेर बुझ्नुहोस्। र अर्को छ हाम्रो HTML is the standard mark language for creating web page. यो भनेको चाहिँ HTML भनेको हामीले कुनै पनि वेबसाइट बनाउँदाखेरि अलि स्ट्यान्डर्ड टाइपको ल्याङ्ग्वेज युज गर्छौँ भनेर बुझ्नुहोस् है। र अर्को छ हाम्रो HTML describes the structure of web page. HTML ले चाहिँ वेब पेज कस्तो बनाउने भनेर डिस्क्राइब गर्छ है, त्यस्तो टाइपबाट बुझ्नु होला। र अर्को छ हाम्रो HTML consist of series of element. यो भनेको HTML चाहिँ कुनै पनि टाइपको सिरिजहरू, एलिमेन्टको सिरिजहरू राखेर चाहिँ यसले डिजाइन गर्छ भनेर बुझ्नु होला। HTML elements tell the browser how to display the content. हामीले लेखेको कन्टेन्टहरूलाई कस्तो देखाउने भनेर यो HTML ले ब्राउजरलाई बुझाउँछ भनेर भनेको छ। यो ल्याङ्ग्वेजबाट हामीले ब्राउजरलाई बुझाउन सक्छौँ कस्तो टाइपको हाम्रो कन्टेन्टहरू देखियोस् भनेर बुझाउनको लागि हामीले HTML use गर्छौँ भनेर बुझ्नु होला है त। र अर्को छ हाम्रो सेकेन्ड नम्बरमा छ how the HTML code looks like. यहाँ केही छुटेछ, यो मिलाएर बुझ्नु होला। हाम्रो HTML को कोडहरू कस्तो टाइपको देखिन्छ भनेर भनेको छ। फर्स्टमा हाम्रो डक टाइप HTML हुन्छ, त्यसपछि HTML open हुन्छ, त्यसपछि हेडिङ हुन्छ, त्यसपछि टाइटल हुन्छ र फेरि हेडिङ हुन्छ। यसमा के ख्याल गर्नु होला भन्दाखेरि हाम्रो सबैभन्दा सुरुमा के छ, यो भनेको एउटा एलिमेन्ट हो, अहिले हामी बुझ्छौँ। HTML चाहिँ ओपन भएको छ, यहाँ गएर क्लोज भएको छ। क्लोज भनेको यो स्ल्यास छ नि, यो स्ल्यास भनेको क्लोजिङ ट्याग हो है। यो हजुरले याद गर्नु पर्दैन, याद पटक्कै नगर्नुहोस् होइन, म छु नि, के पनि याद गर्नु पर्दैन क्या। यो सबै गर्दा गर्दै बुझिन्छ। म सर्टकटहरू पनि मजाले सिकाउँछु है, हजुर ढुक्क हुनुहोस् क्या, यो याद गर्नु पर्दैन, के पनि आत्तिनु पर्दैन है, आरामसँग कुल भएर बुझ्नुहोस् है। यो HTML भनेको है यहाँ ओपनिङ भएको छ, यसलाई हामीले ओपनिङ भन्छौँ र यो स्ल्यास दियौँ भने यो क्लोजिङ हुन्छ क्या। जस्तो कि यहाँ स्ल्यास छैन, यहाँ स्ल्यास छ, यो क्लोज भएको हो, यो ओपनिङ भएको छ। त्यस्तै गरी यो हेडिङ छ, यो हाम्रो क्लोज भएको छ यो हेडिङ। अब यो यहीँ किन क्लोज भएको छ, यहीँ किन ओपन भयो होइन, यो HTML किन यहाँ क्लोज भएन, यहाँ किन लास्टमा भयो, त्यसको बारेमा चाहिँ अरू पार्टमा बुझाउँला बिस्तारै होइन। अहिले हामी छिटो छिटोमा बुझाइरहेको छु, आरामसँग बुझ्नु होला हजुरले चाहिँ। यो टाइटल चाहिँ यो फेरि यहीँ क्लोज भएको छ है। यस्तो टाइपबाट हजुरले बुझ्न सक्नुहुन्छ। कुनै पनि एलिमेन्टहरू कन्टेन्टहरू ओपन भयो भने त्यो क्लोज हुन्छ है। यो यसलाई भनेको चाहिँ एलिमेन्ट भन्छ, यो भनेको चाहिँ एलिमेन्ट होइन, तर यहाँबाट चाहिँ एलिमेन्ट हुन्, किनभने यिनीहरू ओपन भएको छन् र क्लोज पनि भएको छन् भने। अब यो एक्सप्लेन गरेको छ है यहाँ।
हाम्रो ब्राउजरले चाहिँ HTML को कोडहरूलाई कसरी बुझिरहेको छ त है, त्यसरी हामी यहाँ सिक्छौँ। अब यो चाहिँ हाम्रो डक टाइप HTML लाई कसरी बुझ्छ त ब्राउजरले है। The doc type HTML declaration defines that this document is HTML document भनेको छ। जब ब्राउजरले यो डक टाइप HTML लाई देख्छ तब उसले बुझ्छ कि HTML को कन्टेन्टहरू हो, HTML को लेटरहरू हो, HTML ल्याङ्ग्वेजको कन्टेन्टहरू हो भनेर बुझ्छ है। त्यसरी बुझाउनको लागि डक टाइप HTML use गरिन्छ। र अर्को यहाँ देख्न सक्नुहुन्छ HTML। HTML कसरी बुझ्छ त? The HTML element is the root element of an HTML page. ब्राउजरले HTML लेखेको देख्यो भने के बुझ्छ भन्दाखेरि यो भनेको चाहिँ रुट हो, जस्तो कि रुखको जरा हुन्छ नि त्यस्तै टाइपबाट हाम्रो HTML भनेको हाम्रो एलिमेन्टहरूको रुट हो क्या। यहाँ देख्न सक्नुहुन्छ एलिमेन्ट is the root भनेको छ, root of the HTML page. यो पेजको चाहिँ एलिमेन्ट HTML हाम्रो रुट हो भनेर बुझ्नु होला। र अर्को छ हाम्रो हेड है। यो हेडलाई कसरी बुझ्छ त है ब्राउजरले? The head element contains meta information about HTML page. यो हेड भनेको चाहिँ हामीले कुनै हेडिङ राख्नुपर्ने हुन्छ, जस्तो कि यो हेड लेख्ने बित्तिकै चाहिँ ब्राउजरले के बुझ्छ भन्दाखेरि यो भनेको चाहिँ अलि उनीहरूको हेडिङ हो, उनीहरूको लिडर हो भनेर बुझ्छ। जस्तो कि हामीले हेडिङभित्र नै कुनै पनि लिङ्कहरू लेख्न सक्छौँ, जस्तो कि CSS को लिङ्कहरू भयो या कुनै पनि हाम्रो टेक्स्टहरूको लिङ्क लेख्नु पऱ्यो भने हेडिङभित्र नै लेख्छौँ। यस्तै गरी बुझ्नु होला है। बाँकी कुरा त अरू पार्टमा सिकौँला होइन, केही छैन। र अब छ हाम्रो टाइटल। टाइटल भनेको के बुझ्नुहोस् भन्दाखेरि I mean ब्राउजरले कसरी बुझ्छ त, पढौँ है त। The title element specifies a title for the HTML page which is shown in browser title bar or in the pages tab भनेको छ। यो के बुझ्नु होला भन्दाखेरि जस्तो कि हामीले ब्राउजर खोल्छौँ, जस्तो ब्राउजरमा हामीले FACEBOOK होइन फेसबुक सर्च गऱ्यौँ। फेसबुक सर्च गरिसकेपछि त्यहाँ ट्याबमा ओपन हुन्छ। फेसबुक ओपन हुने बित्तिकै URL लिङ्कभन्दा माथि ब्राउजरको टाइटल बारमा यहाँ देख्न सक्नुहुन्छ या ट्याबको टाइटल बारमा हजुरले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ फेसबुक भनेर आउँछ। कुनै कुनैमा चाहिँ लोगो पनि देखाउँछ होइन, कुनै कुनै पेजमा हामीले फेसबुक पेज भयो या कुनै पनि वेबसाइट भयो तिनीहरूको चाहिँ टाइटलमा देखाउनको लागि हामीले यो लेख्न सक्छौँ, I mean राख्छौँ है। यसरी बुझ्छ हाम्रो ब्राउजरले। यो हामी बिस्तारै बुझिहालौँला, केही छैन। अर्को छ हाम्रो बडी। बडीको बारेमा बुझ्छौँ है त। The body element defines the documents body and is the container for all the visible contents such as heading, paragraph, image, hyperlinks, table, list. अब यसमा के बुझ्नु भन्दाखेरि हाम्रो बडी हुन्छ, बडीमा हात पनि हुन्छ, अरू सबै अङ्गहरू हुन्छ है। ती सबै अङ्गहरू केमा गनिन्छ त हाम्रो बडीमा गनिन्छ। त्यस्तै गरी हाम्रो यो के छ भन्दाखेरि हामीले बडीभित्र नै हामीले टेक्स्टहरू, प्याराग्राफहरू, इमेजहरू, कुनै पनि लिङ्कहरू, I mean हाम्रो पेजको लिङ्कहरू, हेडिङहरू, सबै कुराहरू, कन्टेन्टहरू हामीले बडीभित्र नै राख्छौँ भनेर बुझ्नुहोस् है। यहाँ देख्न सक्नुहुन्छ। अब हजुरले बुझ्नु होला है, अलिअलि बुझेको जस्तो लाग्यो होला। जस्तो कि हाम्रो यो बडी छ, यहाँबाट बडी स्टार्ट भएको छ, यो बडीभित्र नै हाम्रो प्याराग्राफहरू छ। यो H1 भनेको चाहिँ हाम्रो हेडिङ हो है। यसरी हामीले बडीभित्र नै लेख्छौँ भनेको छ कुनै पनि टेक्स्टहरू, त्यसरी बुझाइरहेको छ। र अर्को छ हाम्रो H1 भनेको छ। H1 भनेको चाहिँ पेजले H1 भनेको हेडिङ हो भनेर बुझ्छ है। हामीले H1 लेख्छौँ तर ब्राउजरले चाहिँ हेडिङ हो भनेर बुझ्छ। जस्तो कि the H1 element define a large heading. Large heading भनेको छ हामीले कुनै पनि हेडिङ लेख्यौँ भने, जस्तो कि इन्ट्रोडक्सन लेख्यौँ भने H1 अगाडि ओपन गर्छौँ र क्लोज गर्छौँ र त्यसको बिचमा चाहिँ हेडिङ लेख्छौँ, I mean introduction लेख्छौँ। त्यो लेख्यौँ भने यो चाहिँ हेडिङ हो भनेर बुझ्छ है। यसको छवटा हेडिङहरू छ H1देखि H6सम्म, त्यो चाहिँ अरू पार्टमा बुझौँला, केही छैन। यो भनेको चाहिँ त्यस्तै गरी बुझ्नु होला है त, हेडिङ हो। र पी छ, यो पी भनेको चाहिँ प्याराग्राफ भनेर बुझ्छ है ब्राउजरले। The P element define a paragraph भनेको छ, यो चाहिँ हाम्रो प्याराग्राफ भनेर बुझ्छ। जस्तो कि यहाँ म देखाउन चाहेँ, यो भनेको हाम्रो प्याराग्राफ हो। यहाँमा चाहिँ हजुरले कुनै पनि कन्टेन्टहरू लेख्न सक्नुहुन्छ, धेरै कन्टेन्टहरू 100 200 जति धेरै भए पनि यहाँ पीभित्र लेख्न सक्नुहुन्छ है त। त्यो भयो हाम्रो, यो हाम्रो इक्जाम्पलहरू हामीले डिफाइन गरिसकेका छौँ। अब छ हाम्रो नम्बर फोर्थमा छ हाम्रो what is an HTML element भनेको छ। यसमा क्वेसन मार्क पनि छ होइन, ट्याक्क what is HTML element है। अब पढ्छौँ है त, HTML element भनेको के रहेछ त है। इलिमेन्ट हामीले अघि हेरिरहेको छौँ, जस्तो कि यहाँ देखाउन चाहे यहाँ पनि इलिमेन्ट छ, यहाँ पनि इलिमेन्ट छ, तर यसमा इलिमेन्ट छ त छैन, किनभने यो इलिमेन्ट होइन। र यिनीहरू यहाँबाट HTML head अनि टाइटल, त्यसपछि बडी अनि H1 P है, यो सबै इलिमेन्टहरू हो। यस्तै टाइपको इलिमेन्टहरू धेरै अरू पनि हुन्छन् है। यो चाहिँ हजुरले बुझ्नु होला। इलिमेन्टहरूलाई उसले रिड गर्दैन कि इलिमेन्टभित्र लेखिएको कोडहरूलाई हामीले सो गर्छ। इलिमेन्ट भनेको चाहिँ हामीले ब्राउजरलाई बुझाउनको लागि मात्रै लेख्छौँ भनेर बुझ्नुहोस् है, यसरी बुझ्नु होला। अब यहाँ पढ्छौँ, an HTML element is defined by start tag, some content and an end tag भनेको छ।
यसले के भन्यो भन्दाखेरि यदि हामीले ओपन गर्छौँ र त्यसलाई क्लोज गर्छौँ भने त्यो भनेको हाम्रो इलिमेन्ट हो भनेर भनेको छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, यो हेडलाई हामीले ओपन गऱ्यौँ, HTML open गऱ्यौँ है, यहाँ गएर क्लोज गऱ्यौँ, त्यस्तै गरी यिनीहरूलाई पनि ओपन क्लोज गरेको छौँ भने यिनीहरू चाहिँ इलिमेन्ट हुन् भनेर बुझाइरहेको छ यसरी। र जस्तो कि इक्जाम्पल यहाँ देख्न सक्नुहुन्छ, ट्याग नेम, जस्तो कि पी भनेको हाम्रो ट्याग हो, H1 भनेको ट्याग हो है। जस्तो कि हामीले ट्याग नेम मानौँ म H1 लेखेँ भने यहाँ क्लोज गर्छु H1 भनेर। यो स्ल्यास छ नि, यो स्ल्यासले हो कि हामीले क्लोज जनाउने। ओपन गर्ने बेला हामीले स्ल्यास राख्दैनौँ र यतापट्टि चाहिँ क्लोज गर्ने बेला चाहिँ हामीले स्ल्यास राख्नै पर्ने हुन्छ है। स्ल्यास राख्नु भएन भने यसले क्लोज हो भनेर बुझ्दैन, त्यही भएर हामीले क्लोज गर्नको लागि स्ल्यास राख्छौँ। यसरी हजुरले राख्न सक्नुहुन्छ भनेर सिकाएको छ, यसमा देखाएको छ। र अर्को छ हाम्रो the HTML element is everything from the start tag to end tag भनेको छ। HTML भनेको चाहिँ स्टार्ट ट्यागदेखि इन ट्यागसम्म सबै एउटै हो, I mean एकैचोटि जनाउँछ भनेर भनेको छ यो चाहिँ। र अर्को चाहिँ यहाँ देख्न सक्नुहुन्छ इक्जाम्पल हो यो चाहिँ, जस्तो कि H1 लेखेर my first heading भनेर लेख्न सक्नुहुन्छ या हेडिङ लेख्न सक्नुहुन्छ भनेको छ। र यो H1 हामीले क्लोज गरेको छौँ, यहाँबाट ओपन गरेको छौँ होइन। र यो पी पनि प्याराग्राफ हो, पी हजुरले ओपन गर्न सक्नुहुन्छ र स्ल्यासले यहाँ क्लोज गरेको छ है। यसरी हजुरले ओपन क्लोज युज गर्न सक्नुहुन्छ भनेर देखाएको छ। यो हामीले प्र्याक्टिकल्ली बुझ्छौँ, त्यो अरू पार्टमा बुझाउँला, केही छैन होइन, अहिले इन्ट्रोडक्सन हो। र अर्को छ हाम्रो फिफ्थ नम्बरको, फिफ्थ नम्बरमा I mean पाँचौँ नम्बरमा के छ भन्दाखेरि HTML attributes भनेको छ। र HTML attributes भनेको के रहेछ त बुझौँ है। All HTML elements can have attributes भनेको छ। हाम्रो सबै HTML को एलिमेन्टसँग उनीहरूको स्पेसल एट्रिब्युट हुन्छ भनेर भनेको छ। जस्तो कि हाम्रो पी भनेको एउटा एलिमेन्ट हो, H1 भनेको एलिमेन्ट हो, योसँग एउटा स्पेसल एट्रिब्युट हुन्छ भनेर भनेको छ। जस्तो कि एट्रिब्युटहरू पनि धेरै टाइपको हुन्छ, जस्तो कि सोर्स एट्रिब्युट हुन्छ होइन, इमेज एट्रिब्युट हुन्छ है, त्यसपछि URL attribute हुन्छ, यस्तै टाइपबाट धेरै टाइपको एट्रिब्युट हुन्छ, त्यो पनि हेर्दै जाउँला होइन। यस्तै हजुरले बुझ्न सक्नुहुन्छ एट्रिब्युट हुन्छ भनेर। Attribute provide additional information about element. एट्रिब्युटले चाहिँ कुनै पनि एलिमेन्टको बारेमा एकदम इन्फर्मेसन देखाउँछ, I mean बुझाउँछ भनेर भनेको छ। इन्फर्मेसन पुर्याउनको लागि, प्रोभाइड गर्नको लागि चाहिँ हामीले एट्रिब्युट युज गर्छौँ। एट्रिब्युट हामीले कुनै पनि लिङ्कहरू दिनको लागि युज गर्छौँ है त, त्यो बुझ्नु होला। अर्को छ हाम्रो attribute are always specified in start tag. एट्रिब्युटहरू always हामीले जहिले पनि स्टार्ट ट्यागमा युज गर्छौँ भनेर भनेको छ। कुनै पनि लिङ्क दियौँ भने हाम्रो स्टार्ट ट्यागमा नै दिएको हुन्छौँ, जस्तो कि CSSहरू युज गऱ्यौँ भने स्टार्ट ट्यागमा नै युज गर्छौँ भनेर बुझ्नु होला है, त्यस्तो टाइपबाट बुझ्नु होला। स्टार्ट ट्यागमा नै हामीले कुनै पनि एट्रिब्युट राख्न चाह्यौँ भने स्टार्ट ट्यागमै राख्नुपर्ने हुन्छ, इन ट्यागमा राख्यौँ भने काम गर्दैन, यसरी बुझ्नु होला। र अर्को छ हाम्रो attributes usually comes in name अनि value pairs like name value, अनि त्यसपछि the ref attribute भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि यो एट्रिब्युटहरू जहिले पनि पेयर्समा आउँछ। जस्तो कि लाइक यहाँ इक्जाम्पल दिएको छ name is equal to value, जस्तो कि नेम राख्नुभयो, जस्तो नेम भनेको मैले कलर राखेँ है, जस्तो कि मलाई कुनै पनि कन्टेन्टहरूको कलर रेड गर्नु पऱ्यो, उसको ब्याकग्राउन्ड रेड गर्नु पऱ्यो भने म के गर्छु त यहाँ COLOR colour राख्छु, त्यसपछि यतापट्टि चाहिँ RED red लेख्छु। यति लेखिसकेपछि चाहिँ उतापट्टि ब्राउजरमा हजुरले सो गर्नुभयो भने चाहिँ त्यहाँ गएर चाहिँ रेड कलर देखाउँछ। यसरी हजुरले एट्रिब्युट युज गर्न सक्नुहुन्छ भनेर भनेको छ। अर्को छ हाम्रो इक्जाम्पल जस्तै हो है, यो चाहिँ यसरी बुझ्नु होला। The A tag defines hyperlink. हामीले कुनै पनि एट्रिब्युट दिने बेला कुनै कुनै एट्रिब्युटमा चाहिँ ए युज गर्छौँ होइन, ए ट्याग युज गर्छौँ। यो ट्याग युज गर्ने बेला चाहिँ यसले हाइपरलिङ्क हो भनेर डिफाइन गर्छ। जस्तो कि हामीले फेसबुकको URL link दिनु पऱ्यो भने ए एट्रिब्युट ए ट्याग युज गर्छौँ है, ए ट्याग युज गरेर चाहिँ लिङ्क दिन सक्छौँ, त्यस्तो टाइपबाट छ। The ref attribute specifies the URL of the page the link goes to, त्यो नै भनेको छ। जस्तो कि फेसबुकको URL link दिनु पऱ्यो भने चाहिँ हामीले ए ट्याग युज गरेर हामीले एट्रिब्युट डिफाइन गर्न सक्छौँ है। यसरी हजुरले युज गर्न सक्नुहुन्छ। र यो सबै डाटाहरू हजुरलाई चाहिन्छ भने जस्तो कि यो एलिमेन्टहरू what is HTML यो कुनै कुनै बेला चाहियो भने हजुरको चाहिएको खण्डमा हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। यदि हजुरलाई चाहिएको छ भने तलतिर डिस्क्रिप्सनमा मैले लिङ्क छोडेको छु, HTML part 1 notes भनेर लिङ्क छोडेको छु, त्यसमा क्लिक गरेर हजुरले चाहिँ जिप फाइल डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो जिप फाइल डाउनलोड गरिसकेपछि चाहिँ हजुरले त्यसलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। यहाँ राइट क्लिक गरेर हजुरले एक्सट्र्याक्टमा क्लिक गर्नुहोला। एक्सट्र्याक्ट क्लिक गरिसकेपछि चाहिँ हजुरले त्यसलाई ओपन गर्न सक्नुहुन्छ। यी थिए हाम्रो HTML को कन्टेन्टहरू, HTML को इन्ट्रोडक्सनहरू है, कुन कन्टेन्टले के काम गर्छ, कुन कन्टेन्टलाई कसरी युज गर्छौँ, कुन एट्रिब्युट हो है, कुन एलिमेन्ट हो भनेर हामीले यसमा बुझेका छौँ, यसको बारेमा बुझेका छौँ। अब त्यसपछि हामी अर्को पार्टमा सिक्छौँ, यसलाई प्र्याक्टिकली हामीले युज गर्छौँ। त्यसै गरी पार्टहरू पार्ट पार्ट गरेर हामीले डिभाइड गरेको छु मैले, पार्ट पार्ट गरेर हजुरलाई बुझाउँछु। एकैचोटि बुझाउँदा अलि कन्फ्युज भइन्छ, त्यही भएर म पार्ट पार्ट डिभाइड गरेको छु। र सबै कुराहरू यदि हजुरलाई केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ मजाले, र माथि देखाएको आई बटनमा क्लिक गरेर अरू भिडियोको बारेमा इन्फर्मेसन पनि हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै गरी हजुरले कमेन्ट गर्दै जानुहोला, लाइक गर्दै जानुहोला, मलाई फलो गर्दै जानुहोला। हजुरले कसरी हुन्छ म हजुरलाई पर्फेक्ट बनाउँछु है त।